अमेरिकासँगको वार्ता युक्रेन एक महिने युद्ध विराममा जान सहमति भए पनि रुसले भने असहमति जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी युरी उसाकोभले एक महिने युद्ध विराम प्रस्ताव स्वीकार नहुने स्पष्ट पारेका छन्। युद्ध विरामका लागि साउदी अरबमा अमेरिका र युक्रेन बीच वृहत छलफल भएको थियो। सो वार्तामा अस्थायी युद्ध विराम गर्न युक्रेन सहमत भएको थियो, तर अस्थायी युद्ध विरामले युक्रेनलाई पुनः संगठित हुने मौका दिने भन्दै रुसले अस्वीकार गरेको छ। रुसले युक्रेनमा दीर्घकालीन शान्ति सम्झौता खोजिरहेको पुटिनका सहयोगीको भनाइ छ। रुस र अमेरिका बीच शान्त तरिकाले विचारको सामान्य आदान प्रदान भइरहेको छ, युरी उसाकोभले भनेका छन्। यसअघि रुसी राष्ट्रपति कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले वार्ताबारे अमेरिकी पक्षबाट विस्तृत जानकारी पर्खिरहेको प्रतिक्रिया दिएका थिए। वार्तामा सहमति भएको सम्भावित युद्ध विरामबारे टिप्पणी गर्न अघि अमेरिकी अधिकारीहरूको प्रतिबद्धताको विश्लेषण गर्न आवश्यक रहेको उनको भनाइ छ। अमेरिका, युक्रेन लगायतका देशहरूले प्रतिक्रिया पर्खिरहेको बेला रुसी राष्ट्रपति पुटिनले भने युद्धग्रस्त कुर्स्क क्षेत्रको अप्रत्याशित भ्रमण गरेका छन्। उनी गत अगस्तमा युक्रेनको आक्रमणपछि पहिलो पटक यो क्षेत्रमा पुगेका हुन्। कुर्स्क क्षेत्र पहिले युक्रेनको नियन्त्रणमा थियो। रुसी सेनाले कुर्स्क क्षेत्रको प्रमुख सहर सुड्जालाई पुनः कब्जा गरेको छ। रुसी रक्षा मन्त्रालयले उत्तरी समूहका सेनाका एकाइहरूले आफ्नो आक्रमण कारबाहीको क्रममा मेलोभोई, पोडोल र सुड्जाका बस्तीहरू मुक्त गरी आफ्नो सेनाले कब्जा गरेको बताइएको छ। अगस्त 2024मा सीमा पार आक्रमण भएदेखि युक्रेनी नियन्त्रणमा रहेको सुड्जा कुर्स्क क्षेत्र युक्रेनको युद्ध सञ्चालनका लागि आपूर्ति सुरक्षित गर्ने महत्वपूर्ण स्थान हो। रुसी सेना प्रमुखका अनुसार रुसी सेनाले कुर्स्क क्षेत्रमा 1100 वर्ग किलोमिटर भन्दा बढी भूभाग पुनः प्राप्त गरेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने युद्ध विरामको सम्झौतामा सहमति नभए रुसका लागि आर्थिक रूपमा धेरै नराम्रो हुने चेतावनी यसअघि दिएका छन्। ट्रम्पको चेतावनीका बीच नै रुसले 30 दिने युद्धविराम सम्झौता तोडेको छ। यसले अब यी दुई देशको युद्ध थप लम्बिने पक्कापक्की भएको छ। अहिले युक्रेनको करिब 20% भूभाग रुसले नियन्त्रणमा लिएको छ। जारी युद्धमा रुसी सेना विरुद्ध लड्ने 95,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। युक्रेनले अन्तिम पटक डिसेम्बर 2024मा आफ्नो हताहतको तथ्याङ्क सार्वजनिक गरेको थियो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले 43,000 युक्रेनी मारिएको स्वीकार गरेका छन्। युक्रेनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा आबद्ध हुने तयारी गरेपछि 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमाथि आक्रमण थालेको थियो। त्यसयता रुसले युक्रेनका करिब 20% भूभागमा नियन्त्रण कायम गरेको छ। अमेरिकाको पहलमा दुई देशबीच युद्ध विराम गर्दै दीर्घकालीन शान्तिको प्रयास भए पनि रुसले युद्ध रोक्न नचाहनेले पुटिन युक्रेनमाथि पूर्ण रूपमा कब्जा गर्न चाहन्छन् भन्ने कुरामा थप बल पुगेको छ। तर सुरुमा ट्रम्पको प्रस्तावलाई अस्वीकार गर्दा सैन्य सहायता रोकिँदा केही संकटमा परेको युक्रेनले पछिल्लो समय युद्ध विराम लगायतका विषयमा सहमति जनाएपछि अमेरिकाले रोकेको सहायता पुनः सुचारू भएको छ। यसले युक्रेनलाई बल पुग्दा रुसले सोचे जस्तो युक्रेनमाथि सहजै कब्जा गर्ने अवस्था अझै देखिँदैन भने दुई देशबीचको लडाईँ थप लम्बिने र दुवै पक्षले ठूलो क्षति बेहोर्नु पर्ने निश्चित छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।